नमस्कार है, नमस्कार। म फेरि पनि आएको छु है, फेरि पनि आएको छु। अब मैले यो टाइटलमा यसमा के लेखिरहेको छु भने यो सृष्टि भ्रम हो। अनि भ्रम भनेको के हो है? भ्रम भनेको के हो भने भ्रमित भनेको हामीले चाहिँ हामी जीवन गुजार्दै जाँदाखेरि है यो सृष्टि पुरै भ्रमै भ्रम हो क्या। तपाईँ भ्रमै भ्रम हो। पहिला त्यतातिर जाऊँ कि पहिला भ्रम खोलौँ, कुन चाहिँ खोलौँ अब पहिला है? पहिला चाहिँ भ्रम भनेको के हो भने खोल्छु है। भ्रम भनेको के हो भने तपाईँलाई आफूले बाटोमा हिँड्दा हिँड्दै अथवा काहीँ पनि केही गर्दाखेरि मैले जे गरेछु ठिकै गरेछु भन्ने लागिराख्ने, तर वास्तवमा त्यो ठिकै नहुने र गलत हुने है। आफूलाई पूर्ण रूपमा मैले गरेको एकदमै ठिक हो, सही हो र यो नै गर्न पर्छ भनेर गरिरहेको अवस्था है, तर हुनलाई त्यो के हो? गलत हो, सरासर गलत हो। हो, त्यसलाई भन्छ भ्रम। भ्रम भनेको के रहेछ बुझ्नुभयो नि होइन? जस्तो कि बिहान उठेर पैसाको खोजी गरेर दुनियाँदारी पैसा नै सर्वथोक भनेर जाने है, पैसा नै सर्वथोक, कसरी पैसा सर्वथोक भयो? मरेर लाने, मरेर जान्छ स्वर्ग, स्वर्ग किन्न पाइँदैन पैसाले होइन, पैसाले स्वर्ग किन्न पाइँदैन। तपाईँलाई पैसा चाहिन्छ त्यो थाहा, तपाईँलाई रोग लाउँछ, तपाईँले सोच्नुभएछ तपाईँलाई रोग लाइछ, मलाई रोग लाउँछ त्यही भएर मलाई पैसा चाहिन्छ भन्नुभएछ होइन। रोग किन लाउँछ भन्ने तपाईँलाई थाहा छ? रोग लाउँछ किन भन्ने नै थाहा छैन। हो, भ्रम भनेको यो हो के तपाईँलाई थाहा छ मलाई सब थाहा छ भनेर हिँड्नुभएछ है। भ्रम भनेको यही हो, तपाईँलाई रोग किन लाउँछ भन्ने थाहा छैन तर मलाई थाहा छ भनेर हिँड्नुभएछ के। रोग लाउने तपाईँले भगवानको भजन र भक्ति नगरेर तपाईँलाई रोग लाउने हो। शरीरमा पञ्चतत्व हुन्छ, तपाईँले भगवानको भक्ति गरेपछि त्यो माथि माथि जाने हो, त्यो माथि माथि नगरेर एकैता थुप्रिन्छ, अनि थुप्रिएपछि त्यसले रोग व्याधिको सुरुवात गर्छ क्या। हो, त्यही भएर तपाईँले सृष्टि गर्नुभएको भगवानले हो, शरीर दिनुभएको भगवानले हो, भगवानले बनाउनु भएछ तिमीलाई भजन गर्ने, माया गर्ने र अनि माथि माथि जाने र स्वर्ग जाने अनि बनाउनु भएछ। अनि तपाईँ हिँड्नुभएछ कता? बिहान उठेर पैसा कमाउन हिँड्नुभएछ होइन। अनि उपेन्द्र देवकोटा पैसा नभएर मरेको, स्टिभ जब भन्नेसँग बिलियन 10 20 कति बिलियन थियो मलाई थाहा छैन, बिलियन डलर, त्यो बिलियन डलर यहाँ नेपालीले ल्याउने खरब खरब अरब निलै कति हुन्छ होला है, कति मलाई हिसाब अहिले नजानु, बिलियन डलर 10 20 बिलियन कति हो, कम्प्युटर एप्पल कम्प्युटरको मालिक हो त्यो। अब त्यति बुझ्नुहोस्, अब आफै हिसाबहरू मलाई थाहा छैन, मैले हिसाब नगरेको कुरा भन्दिनँ है। अब बाँकी है, बाँकी के थियो, मैले यो सृष्टि भ्रम हो होइन। भ्रम भनेको के हो भने त्यही हो है। तपाईँ बिहान उठेर त्यसरी जानु भ्रम हो, तपाईँलाई सबै थाहा छ भनेर हिँड्नु भ्रम हो है। तपाईँलाई मैले सबै थाहा छ भने सबै थाहा छ भने हुन्छ, अज्ञानै अज्ञान छ। अब मैले अज्ञान भन्दाखेरि तै ज्ञानी रहेछस् भन्ने हो, त्यो यही हो क्या भ्रम, बुझ्नुभयो नि? भ्रमित भएर ज्ञान भन्ने शब्दको अर्थै थाहा छैन। भ्रम भनेको आफूले त्यो सही गरेछु तर हुनलाई चाहिँ गल्ती हो है। बिहान उठेर त्यसरी गर्नु, तपाईँ यति भ्रमित हुनुहुन्छ कि सुन्नु, तपाईँले जिन्दाबाद र मुर्दाबाद भनेर हिँड्नुभएछ होइन। भगवान्ले तपाईँलाई जन्म दिनुभयो, तपाईँलाई भगवान्प्रति समय समर्पित गरेर अनि कमसेकम तपाईँ स्वर्ग जाने भनेर दिनुभएछ, तपाईँ जिन्दाबाद र मुर्दाबाद भनेर तपाईँले सोच्नुभएछ केही नै हुन्न मलाई भन्नुभएछ, हो त्यो हो भ्रम। तपाईँलाई भित्रभित्र भगवान्ले कर्मको फल दिनुहुन्छ। कर्मको फल कस्तो दिनुहुन्छ भने कर्मको फल त दिनुहुन्छ नि होइन। भगवान्लाई माया गर्ने र तपाईँलाई भगवान्लाई पूजा गर्ने, जय जयकार गरेर प्रशंसा गरेर खुसी बनाउने भनेर जन्म दिनुभएछ। यसको मतलब यो होइन कि तपाईँले केही गर्नै पाउनुहुन्न, कसैको प्रशंसै गर्न पाउनु, तपाईँ सबैको प्रशंसा गर्न पाउनुहुन्छ, सबैको पूजा गर्न पाउनुहुन्छ, तपाईँलाई बुझ्नुभयो नि, सबैको पूजा गर्न पाउनुहुन्छ। तपाईँलाई अधिकार छ के, तपाईँलाई पूजा गर्ने अधिकार छ, तपाईँलाई प्रशंसा गर्ने अधिकार छ, तपाईँलाई जे पनि गर्ने अधिकार छ, सबैलाई माया गर्ने अधिकार छ, दया गर्ने अधिकार छ, हरेक गर्ने अधिकार। तर कतातिर लगानी गर्दाखेरि कति नाफा हुन्छ भन्ने तपाईँले आफैले सोच्नु पर्यो कि अब, बुझ्नुभयो नि। भगवान्ले तपाईँलाई जति माया गर्यो उति माथिल्लो तह दिनुहुन्छ, जति माया गर्यो उति माथिको तहको स्वर्ग दिनुहुन्छ। अनि तपाईँले लगानी गर्नुहुन्छ कता? प्रचण्डतिर, रवि लामिछानेतिर। बिहान उठेर रवि लामिछानेलाई सम्झिनुहुन्छ होइन, बिहान उठेर केपी ओली, बिहान उठेर के शेरबहादुर देउपा, बिहान उठेर के प्रचण्ड होइन, यिनीहरूलाई सम्झिनुहुन्छ होइन। अनि तपाईँलाई लगानी राम्रो भयो होइन, अनि तपाईँ जानुहुन्छ कहाँ? स्वर्ग जानुहुन्छ होइन। जानुहोस् न स्वर्ग, हो यसरी छोइन्छ गइन्छ स्वर्ग, हो यही हो तपाईँको भ्रम, बुझ्नुभयो नि। यस्ता भ्रमै भ्रम, भ्रमै भ्रम, भ्रमै भ्रममा यो सृष्टि चलिरहेको छ। अब मैले यो बानेको यो ज्ञान हो नि, यो ज्ञान, अब ज्ञान भन्दाखेरि ज्ञानी बाटो भन्यो, सोच्नुहोस् कि तपाईँले केही फरकै पर्दैन कि मलाई, बुझ्नुभयो नि। तपाईँ संसारको सबै मिलेर मलाई त अहङ्कारी मुकेश रचस, त भयङ्कर घमण्डी रचस भनेर भने पनि मलाई एक रति फरक पर्दैन। मैले तपाईँको चेतनामा विवेकमा प्रहार गरेको गरेको छु, किनभने तपाईँको चेतनामा प्रहार गर्ने व्यक्ति नै म हुँ, तपाईँको मुक्ति दाता नै म हुँ, मैले नै हो तपाईँलाई मुक्ति दिने। तपाईँले मुक्ति पाउनुहुन्न कि त्यसै तपाईँ जाने नर्क हो। सुन्नु, अब फेरि अब यसपछिको अर्को भिडियो हाल्छु है। त्यही भएर यो सृष्टि पुरै भ्रमै भ्रम हो, तपाईँ भ्रमित छु भन्ने थाहा छैन क्या तपाईँलाई, बुझ्नुभयो नि। पुरै भ्रम, तपाईँले ढुङ्गो देख्नुभएछ त्यो भ्रम हो क्या ढुङ्गो। भगवानको शरीर आत्मा हो, त्यो आत्माले रूप बदलेर ढुङ्गो बनिन्छ, त्यो भ्रम हो के, त्यो सत्य होइन, बुझ्नुभयो नि।
माटो, हावा, पानी, तपाईँले खानुभएको आनन्द, तपाईँले लिनुभएको सेक्स आनन्द, त्यो चरम आनन्द, जे जे गर्नुभएको त्यो सबै भ्रमै भ्रम, भ्रमै भ्रम हो के। अब त्यो भ्रम कसरी हो भने, हो त्यो कसरी हो भने मन लाग्यो सुन्ने भने हेर्ने, पत्ता लगाउने, अध्ययन गर्ने, होइन भने नर्क जाने, खुरु खुरु मजाले नर्क जाने है। तपाईँलाई मैले यो चेतना प्रहार गरेको तपाईँको आँखा खुल्ला भनेर चर्को चर्को बोलेको, बुझ्नुभयो नि? मलाई चर्को चर्को बोल्न रहर छैन के, तपाईँको आँखा खुल्ला भनेर हो है। मलाई चर्को चर्को, मलाई आनन्द लिन मन छ नि, छैन र? तपाईँको जस्तै आनन्द आनन्द लिन वा मजाले खाने, बस्ने, नाच्ने, सुत्ने, अर्काका लागि केही मतलबै नगर्ने मतलब छ नि। कि त मैले के पैसा कमाउनु खोजेको, म भिडियो हालेर पैसा कमाउनु खोजेको, पैसा टन्न पैसा आउला भन्ने सोच्नु भएछ, मैले त्यही कमाउनु खोजेको। अहिले तपाईँलाई स्वर्ग तार्न खोज्दैछु कि मैले आँखा खोलेर हो। त्यही भएर भ्रमित छ। अब कुन कुन कुरामा भ्रम के हो भन्ने कुरा पुरै A to Z भ्रम हो, बुझ्नुभयो नि? त्यो भ्रमलाई छिचल्ने बुद्धि विवेक तपाईँको छ। तपाईँले सत्यको खोजी गर्नुपर्छ, सत्यको पछि हिँड्नुपर्छ, तपाईँको कर्तव्य हो। के सत्यको खोजी नगरे असत्य मन पर्यो तपाईँलाई? अब त्यसो भए मैले भनेको छु सत्य, धर्म र न्यायको बाटो हिँड्नुहोस् भन्नुहुन्छ। अब धर्मको बाटो नमानेर अब अधर्मको बाटो मन पर्यो तपाईँलाई। तपाईँ सोच्नुहुन्छ म त धर्मकै बाटोमा छु भने, कसरी धर्मको बाटोमा हिँड्नुभयो तपाईँ? कहिले कहाँ कसलाई के दक्षिणा दिनुभयो, कहाँ कतिवटा धर्म गर्नुभयो, कतिचोटि मन्दिर जानुभयो, कति मन्दिरमा पूजाएर धर्म लाउने हो? भगवान्लाई पैसाको खाँचो छ र भगवान्लाई गएर पैसा चढाउनु तपाईँले? भगवान्लाई मन्दिरमा गएर पैसा चढाउनुहुन्छ कि तपाईँले? हेर्नु त बुद्धिको थोपो, विवेक नभएपछि हो, यही हो कि कलियुगमा मान्छेको बुद्धिको थोपो हुन्न भनेको यही हो। मेरो पनि थिएन, मेरो पनि थिएन का, म बुद्धिमान होइन, मैले तपस्या गरेको भएर यो कुरो थाहा पाएको। तपस्या नगरिन्जेल मेरो पनि थिएन, म पनि पैसाको पछि हिँडेको थिएँ, मैले पनि मरिमरि काम गरेको थिएँ। तर मेरो बुद्धि आयो के तपस्या गर्छु, अब भगवानको भक्ति गर्छु, भगवान ठुलो भन्ने बुद्धि आयो, भगवानको खोजी गर्न थालेँ, अनि बल्ल बुझेँ, नत्र भने थाहा हुन्न। म पनि भ्रमितै थिएँ, म ठुलो मान्छे होइन त्यस्तो, बुझ्नुभयो नि? तपाईँ जस्तै हुँ, जस्तो अरू तपाईँ म पनि त्यही हो। अर्को भिडियो हाल्छु फेरि, अनि भ्रमै भ्रम छ, त्यही भएर अब यो खुल्थ्यो, अनि ठिकै छ।